दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। आखिर दर्शकवृन्द आफ्नो औकातमा आइछाडे ती भूपेन्द्र भुन्टीलाई जसरी पनि दबाएर राख्ने र उनको परिवारलाई भिखारी र सिकारी बनाइरहेका ती भूपेन्द्रले अब साँच्चै नै दुःख पाउनुसम्म पाउने भएका छन्। पैसाकै कारणले हेला गरेका थिए। सानो समस्यालाई पनि ठुलो पहाड बनाउँदै भुन्टीलाई हेला गर्ने भूपेन्द्र अब एक्लै भएका छन्। यति बेलाको समयमा दर्शकवृन्द, उता टोकलेले जब पैसाको बिटाई बिटाले हानेका थिए उनलाई अचम्म परेका थिए र त्यहाँ आइपुगेका टोकलेले पनि राम्रोसँग भनेका थिए भूपेन्द्रलाई, भिखारीले पैसा लियो भनेर तिमी अचम्म परेको होला नि, भिखारीले पैसा कसरी आयो त भनेर अचम्म मान्नु पर्दैन, हाम्रा पनि आफ्ना मान्छे छन्, हामीले पनि मन राखेका छौँ, हामीलाई पनि सहयोग गर्छन्, तर तिमी जस्तो पापीलाई कसले सहयोग गर्छ र तिमी जस्तो स्वार्थीलाई भन्दै थर्काइरहेका थिए। भूपेन्द्र मौन थिए र उनले भन्दै थिए कि टोकलेले, मैले अब बहिनीलाई कुनै पनि हालतमा यहाँ बस्न दिँदैन, यहाँबाट लगेर जान्छु, तिमी जस्तो पापीलाई मैले अब राख्न दिँदैन यहाँ भन्दै गर्दा त्यहाँ दुवैजनाको झगडा भएको थियो, बनाबन हुन्छ दर्शकवृन्द। त्यहाँ ती टोकलेले भन्नु नभन्नु भनेका छन्, उता ती भूपेन्द्र पनि रिसाएको अवस्था थियो र उनले मैले लान दिँदैन भनिरहेका थिए, तर के गर्नु, उनले जबरजस्तीले केही टिकेन। दर्शकवृन्द, तिमीले जहिले पनि यस्तै गरेर हेला गर्छौ, केही समय राम्रो भयो भनेर विश्वास गर्ने ठाउँ नै छैन, अब त अति भयो, मैले लगेर जान्छु भन्दै त्यहाँबाट उनले लगेर गएका थिए। दर्शकवृन्द, लगेर जाँदै गर्दा त्यहाँबाट तानातानको स्थिति हुन्छ। भुन्टीले पनि म जाँदैन, एकचोटिलाई अझै बस्छु भनिरहेकी थिइन्, तर त्यहाँ टोकलेले बस्न दिएनन्। दर्शकवृन्द, त्यहाँबाट उनले लाँदै गर्दाखेरि भुन्टी रुँदै रुँदै गइरहेकी थिइन्। उता भूपेन्द्र पनि पुरपुरोमा हात समातेर बसिरहेका थिए, वरिपरि पैसा, तलमाथि पैसा। गेटमा जाँदै गर्दा उनका भाइ टोकले आइपुगेका थिए, उनका भाइ भीम आइपुगेका थिए। उनी चुपचाप भित्र पसेर हेर्दै गर्दा अचम्म मानेको अवस्था थियो भने भूपेन्द्र रुँदै रुँदै बसेका थिए। के साँच्चै नै दर्शकवृन्द, भूपेन्द्रले यसरी चाहिँ रुँदै गर्दा उनले सोधेका थिए, के भयो दाइ भन्दा, तेरो भाउजूलाई उसको दाइ आएर लगेर गयो भनिरहेको अवस्था थियो। उनी रिसाएका थिए, उनी धेरै पिरमा थिए। भीमले सोधेका थिए, आखिर किन यस्तो भन्दा, सबै कुरा बिस्तारै थाहा पाउँछस्, किन अहिले चाहिँ भन्नु पर्यो भन्दै त्यहाँ कोठामा गएर बसेका थिए। त्यहाँ भीमले भने निकै रमाइलो महसुस भएको थियो, पैसा सिरानीमा हालेर सुत्यो भने खुसी मिल्छ रे भन्थे, तर म त आज पैसामा सुतेर हेर्छु के हुँदो रहेछ भन्दै पैसामा सुतेका थिए। तर त्यहाँबाट पैसा उठाएर ल भूपेन्द्रलाई दिएका थिए भीमले। दर्शकवृन्द, उनले केही कुरा बताउन चाहेनन्। उता टोकले र भुन्टी भने गइरहेको अवस्था छ घरतिर, तर उनी रुँदै रुँदै गइरहेकी छिन्। साँच्ची नै मैले यो नगर्नु थियो, म त फर्केर जान्छु दाई भन्दै गर्दा टोकलेले भनेका थिए, जानु हुँदैन बहिनी, अझ झन् हेला गर्छ उनले, त्यो बाटो छ भन्दै गर्दाखेरि उनले म घर जाँदैन, मरो मन त कतै यहीँ कोठा लिएर बस्छु नि त दाई भनिरहेकी थिइन्। मेरो बुवामा बुढाबुढी हुनुहुन्छ, उहाँले टेन्सन गर्नुहुन्छ, म यस्तो अवस्थामा गएँ भने भन्दै भुन्टीले भनिरहेकी थिइन्। टोकलेले सम्झाइरहेका थिए, उनले त्यहीँबाट सम्झाइ बुझाइ जसरी लान्छु भनेर भनिरहेका थिए र लगेर पनि छाडेकी दर्शकवृन्द ती भुन्टीलाई। उता ती बालकुमारीले भने भूमिकाको बिहे गर्न थालेकी छन्, उनको बिहेको लागि तयारी गरिरहेको अवस्था छ दर्शकवृन्द। उनले अब उनको बिहेको लागि तयारी गर्दै गर्दा साँच्चै नै उनले आफ्नो बुवाको सहमति नभएको र पैसाको लागि भने उनकी जेठी श्रीमती यानि कि भुवनकी श्रीमती प्रियालाई फोन गरेकी छन् र उनले मखै पारेकी छन्, दर्शन नमस्ते भनेकी छन् यताबाट। दर्शकवृन्द, यो देख्दाखेरि पैसामा ठुलो दम छ, पैसाले नै घरबार चलेको छ भन्ने जस्तो देखाउँछ। हो, पैसाकै लागि चाहिँ अहिले साक्कै हुन खोजेकी छिन् ती बालकुमारी स्वार्थी भने। त दर्शकवृन्द, उता भुन्टी र टुक्काले हिँडिरहेका थिए, घरतिर आउँदै थिए। उनी आउँदै गर्दाखेरि बाटोमा जब बसेर कुराकानी गरेका थिए र भुन्टीले जान्न भन्दै हिँडेका थिए, तर के गर्नु, उनीहरू त हिँड्नै पर्यो। तर उता भुवन भने घरमा आएर भूपेन्द्रलाई सोध्दै थिए, के भयो भन्दै गर्दा मलाई केही पनि भएको छैन, तपाईँको बुहारी घर छोडेर गई भन्दा तिनी बुहारी त्यत्तिकै जानेवाला त होइनन्, तर के भयो, किन गइन् त भन्दै त्यहाँ सोधिराख्दाखेरि उनी त्यहाँबाट गएका थिए। दर्शकवृन्द, उता ती भुवनले सोध्दै गर्दा भूपेन्द्र भने निस्किएर गएका थिए। भुवन र ती भीमबीच भने कुराकानी भएको थियो र दाइ खै किन यस्तो गर्नुहुन्छ, मलाई थाहा छैन भन्दै भीमले पनि भनेको अवस्था थियो। के साँच्चै नै दर्शकवृन्द भूपेन्द्रलाई अब टोकलेको डाइलगले पुगेको हो त? भुन्टी माइतमा पुग्लिन् या नपुग्लिन्?
जसरी उनीहरू बेरको कुरा गर्दै गर्दा को आएर झस्किएका थिए त दर्शकवृन्द? टोकले र भुन्टी। त्यो थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हवस् त, नमस्ते।